नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। भत्काइएका सडक पुनर्निर्माण नहुँदा राजधानीमा दुर्घटनाको जोखिम। ढलले बगाएर बालिकाको मृत्यु भएको घटनालाई लिएर सरकारी निकाय भने आरोप प्रत्यारोपमा।
प्रधान न्यायाधीशमा नियुक्त गोपाल प्रसाद पराजुलीद्वारा पद तथा गोपनीयताको शपथ, आजै सम्हाले कार्यभार।
साउन महिनाको पहिलो सोमबार भगवान शिवको पूजा आराधना गरी मनाइँदै देशभरका शिवालयमा श्रद्धालुको घुइँचो।
स्थानीय तह निर्वाचनको समीक्षा गर्न माओवादी केन्द्रको केन्द्रीय कार्यालय विस्तारित बैठक जारी। परिवर्तित राजनीतिक अवस्थाबारे पनि छलफल हुने।
र एसिड आक्रमणका घटना बढ्न थालेपछि दोषीलाई दिइने सजायबारे समीक्षा गरिने बेलायत सरकारको घोषणा। आजीवन कारावासका लागि सिफारिस गर्ने तयारी।
खबरको सिलसिला प्रारम्भ गरौं काठमाडौँका सडकको दुरावस्था सम्बन्धी प्रसङ्गबाट। शुक्रबार राजधानी काठमाडौँमा एकै प्रकृतिका दुई घटना भए। सामाखुसीकी सत्या सापकोटा ढलमा डुबेर केही बेर गायब भइन् र अर्को तारकेश्वर नगरपालिकामा विनिता फुयालको ढलले बगाएर ज्यान नै गयो। यी दुई घटनाले राजधानी काठमाडौँलाई नै लज्जित बनाएको छ र दोषबाट बच्न सरकारी निकाय नै एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्।
यिनी 9 वर्षीय बालिका स्वर्गीय विनिता फुयाल सधैँ जस्तै शुक्रबार पनि 4:30 बजे घरबाट आमालाई एकछिन खेलेर आउँछु भन्दै बाहिरिएकी थिइन्, तर के थाहा उनी फर्केर आउने छैनन् भन्ने। काठमाडौँको नेपाल टारमा अवस्थित ढलका कारण झङ्कनाथ फुयाल दम्पतिले आँखै अगाडि पुतली झैँ यताउति गरिरहेकी छोरी विनितालाई गुमाउनु पर्यो।
बाटो हिँड्दाखेरिमा त्यो अकालले कालले गएको होइन, त्यो अकालले गयो मेरो बच्चो।
यो घटना यो जसले भोग्छ नि यो पीडा उसलाई मात्र थाहा हुन्छ कि यी नालायकहरूलाई यो थाहा हुँदैन।
नेपालटार स्थित युरेका माविमा कक्षा 3 मा अध्ययनरत विनिता सानीमाका 8 वर्षीय छोरा रिदमसँग खेल्दै थिइन्। जतिबेला साँझको 4 बजेर 30 मिनट गएको थियो, आमा हामी एकछिन खेल्छौँ है भन्दै घरबाट बाहिरिएकी थिइन् उनी।
मलाई बच्चोले मम्मी म यसो त माथि गएर आउँछु, मेरो सानो काम छ भनेको थियो बच्चाले। त्यसो भनेर नजाऊ नानी भन्दाखेरि म अहिले आउँछु मम्मी, एकैछिनमा आउँछु भने। त्यसपछि आएन।
बुवा झम्कनाथ घर नजिकै रहेको राम जानकी मिठाई पसलमा व्यस्त थिए। सधैँ जस्तै दिदीभाइ खेल्न गए भनेर ढुक्क थिए बाबुआमा, तर त्यसको 5-7 मिनटपछि सँगै खेल्न गएको रिदम एक्लै फर्कियो र दिदी विनितालाई ढलले बगाएको खबर लिएर।
अर्को बालक पछि आएर के भन्यो, बालकले ठुलो मम्मी बहिनी त ढलबाट छिरी हात दिएकी थिए, समाउन खोज्दाखेरि लग्यो, समाउन सकेन भनेर बाबुले भन्यो। त्यसपछि म यसै होस, मेरो होस हरायो, किन यस्तो कसरी चाहिँ भयो भन्ने कुरा सोध्न सकिनँ।
बालाजुबाट मनमैजो हुँदै नेपालटार जाने सडकको बीच भागमै ठुल्ठुला भ्वाङ छन्। पानी पर्दा उक्त सडक पोखरी जस्तो बन्ने र धमिलो पानी भरिएपछि भ्वाङको पत्तै नहुने हुँदा निकै जोखिमपूर्ण अवस्था छ। 3 वर्षदेखि निर्माण प्रक्रिया यसरी नै लापरवाहीपूर्ण रूपमा भइरहेको छ। सोही समयमा अर्को सामाखुसीको दृश्य। सामाखुसीमा पनि शुक्रबार विद्यालयबाट फर्किएर सडकमा हिँड्दै गरेकी एक बालिका ढलमा डुबेर केही बेर गायब भइन्। बाटो हिँडिरहेकी बृहस्पति विद्या सदनमा कक्षा 9 मा पढ्ने सत्या सापकोटा थिइन् उनी।
मानिसहरूको चाप बढी भएको ठाउँमा भएको हुनाले तत्कालै उनको उद्धार भयो।
त्यसपछि अब म भित्र छिरेँ अनि त्यसपछि बाहिर निस्केँ।
के त्यति बेला कस्तो लागेको थियो? अब बाँच्दिनँ जस्तो के भएको थियो?
अब त्यो पानी त्यहाँ गएर रोकिन्छ भन्ने कुरा त अब थाहा नै थिएन। अनि त्यसपछि अब कहाँ गएर रोकिन्छ, अब के हुन्छ।
राजधानीकै सडकको ढलमा दुई बालिका डुबेको र त्यसमध्ये एक मृत्यु भएको घटना सामान्य र स्वाभाविक हुन सक्दैन। आखिर यो घटना भयो कसरी र यसको जिम्मेवारी कुन निकायले लिनुपर्छ? हामी सम्बन्धित निकायहरू समक्ष पुग्यौं, तर कुनै पनि सरकारी निकाय आफूले गरेको गल्तीका कारण यो घटना भएको हो भनेर जिम्मेवारी लिन तयार छैनन्। उल्टै एक सरकारी निकायले अर्को सरकारी निकाय देखाउने काम गरिरहेका छन्।
साउन महिनाको पहिलो सोमबार आज हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिवको पूजा आराधना गरी मनाउँदैछन्। साउनको सोमबार शिवको पूजा आजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ बिहानैदेखि नारीहरू शिव मन्दिरमा गएर पूजा आजा गरिरहेका छन्। विशेष गरी महिलाहरूले हरियो रङका वस्त्र, चुरा र मेहन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने चलन छ।
साउन महिनालाई शिवको उपासना गर्ने महिनाको रूपमा लिइन्छ। साउन महिनाको सोमबार शिवको प्रिय दिन मानिन्छ। त्यसैले साउने सोमबारका दिन शिवालयहरूमा श्रद्धालुहरूको विशेष घुइँचो लाग्ने गर्दछ। साउन महिनालाई भगवान शिवको प्यारो महिनाको रूपमा मान्दै यो महिना शिवको पूजा आजा गर्नुका साथै व्रत बसी आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। साउनमा विशेषतः महिलाहरू सौभाग्यको प्रतीकको रूपमा रहेको हरियो रङका वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्दछन्।
50 वर्षपछि जुन आएको छ यस पर्व भनेर, महापर्व भनेर आएको छ साउने सोमबार। त्यसमा जुनै पनि सोमबारमा कुनै पनि भक्त, हामी भक्तहरूले सेवा गऱ्यो भने फलिफाप त्यसको जीवन सार्थक हुन्छ।
साउन महिना सुरु भएसँगै विवाहित महिला पतिको दीर्घायु र अविवाहित महिला राम्रो वर पाउने विश्वासका साथ शिवालय जाने गरेको पाइन्छ।
हामी चाहिँ अब हाम्रो यस परिवारलाई सुख शान्ति होस्, हाम्रो एक दिन व्रत बसेर हामीलाई नि केही फाइदा हुन्छ कि भन्नको लागि बसेको। शिवजीले हामीलाई केही खुसी प्रदान गरिदिनुहुन्छ कि भनेर बसेको।
साउन महिनामा पानी पर्ने भएकोले सबै पानीको मुहान फोहोर हुने भएको हुँदा शिव भगवानलाई चोखो जल चढाउने भन्दै शिव भक्तहरूले नाङ्गो खुट्टा हिँडेर पवित्र जलाशयबाट जल ल्याई चढाउने परम्परा छ, जसलाई बोलबम पनि भनिन्छ। काठमाडौँको पशुपतिनाथ, चितवनको देवघाट र सुनसरीको धरानको पिण्डेश्वरमा बोलबम भर्नका लागि मुलुकका अधिकांश ठाउँका साथै छिमेकी मुलुक भारतबाट समेत भक्तजन आउने गर्दछन्। परापूर्वकालमा माता पार्वतीले कठोर व्रत बसेर आफ्नो मनले इच्छाएको शिव भगवान पाएको कथन रहिआएको छ। यो वर्षको साउन महिनामा 5वटा सोमबार परेको छ। 5वटा सोमबार परेको साउन महिना व्रत बस्नका लागि झन शुभ र पवित्र मानिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
यसैबीच शिव मन्दिर पुगेका श्रद्धालुलाई हामीले साउने सोमबारको महत्त्व के छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
विश्वको नम्बर 1 ठण्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
ZTE Blade A2 Plus powered by 4GB RAM and 5000 mAh battery. ZTE smartphone.
सोमबारे व्रत के भनेदेखि यो सोमबारे व्रतको महिलाले लिएदेखि के हुन्छ भन्नुहुन्छ भनेदेखि सौभाग्य बढ्छ, आयु बढ्छ, वृद्धि बढ्छ।
व्रत बसेर गर्दाखेरि हाम्रो श्रीमानको लागि राम्रो होस्, हाम्रो सानो बुवाहरूको लागि सबैलाई राम्रो होस् भन्ने लाग्छ, सबैलाई राम्रो होस् भन्ने लाग्छ।
श्रीमान नभएकाहरूलाई असल पति पाऊँ भन्नको लागि होइन, पहिले पनि पार्वतीले पनि शिवपति पाऊँ भन्नको लागि सोस्थानी भने जस्तै सोमबारको व्रत पनि बसेका थिए होइन।
भगवान महादेव चाहिँ साउनको महिनामा चाहिँ धेरै प्रसन्न हुनुहुन्छ भन्ने आस्थाले हामी पनि त्यही आस्थाले मन्दिरमा आएर पूजा गर्दैछौँ।
जसले के भन्छ श्रद्धा भक्तिले के भन्छ व्रत बस्ने त्यो गर्ने, उहाँप्रति के भन्छ भगवान्प्रति आस्था, भगवान्को भक्ति गर्ने शरणागत हुन्छ भनेर गर्छ। उसलाई त्यो सानो सोमबार चाहिँ अति महत्त्वपूर्ण। शिवजीको पूजा आजा गर्ने दिनै सबैभन्दा ठुलो पर्व नै सानो सोमबार हो।
साउनको सोमबार व्रत बस्दाखेरि पहिलाको चाहिँ इतिहासको बुझ्दाखेरि आफूले मागेको कुराहरू पुग्ने, बिहा नभएको भर्खरको नानीहरूले पनि भने जस्तो आफ्नो चाहिँ वर पाउने भन्ने एउटा त्यो प्रचलन छ।
मानसरोवर गयो भने जल पूजाको लागि भनेर पार्वतीको आज्ञा अनुसारले महादेव जानुहुन्छ। त्यस कारणले हामी यो साउनको सोमबार चाहिँ अति उत्तम चाहिँ के चढाउनु पर्छ भने बेलपत्र तिनवटा भएको बेलपत्र र जलमा चाहिँ शिवको खुसी हालेको त्यसमा छ।
प्रचलन पहिलादेखि चलिआएको हो होइन, घरको सुख शान्तिको लागि, परिवारको शान्तिको लागि।
श्रावणको पहिलो सोमबार भक्तपुरको केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिरमा भक्तजनको ठूलो भिड लागेको छ। साउन महिनाभर डोलेश्वर मन्दिरमा भक्तजनको भिड लाग्ने गर्दछ। मेलामा काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका विभिन्न ठाउँबाट भक्तजन पूजाका लागि पुग्ने गरेका छन्। 66 साल भदौमा डोलेश्वरलाई केदारनाथको शिर घोषणा गरिएपछि हरेक वर्ष श्रावण महिनाभरि मन्दिरमा पूजापाठका लागि भक्तजनको भिड लाग्ने गरेको छ। डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको आयोजनामा मन्दिर परिसरमा 38 दिने श्रावणी मेला समेत सञ्चालन भइरहेको छ। भक्तपुरको दत्तात्रेय मन्दिरमा पनि भक्तजनहरूको ठूलो भिड लागेको छ। दत्तात्रेयलाई ब्रह्मा, विष्णु, महेश्वर गरी तीन रूपमा पूज्ने गरिन्छ। उता धरान स्थित पिण्डेश्वर मन्दिरमा साउने सोमबारका अवसरमा श्रद्धालुको घुइँचो लागेको छ। विजयपुर स्थित पिण्डेश्वर मन्दिरमा सप्तकोशी नदीको जल ल्याएर चढाउनेको घुइँचो लागेको हो। साउनको सोमबार भगवान शिवको आराधना गरी जल चढाएमा मनोकामना पूरा हुने विश्वासका साथ पिण्डेश्वरमा मेला भर्न भारतबाट समेत भक्तजन आउने गरेका छन्।
मेरो दारी पालेको थिएँ, भाका जस्तो पनि थियो, त्यही भएर अनि त्यसैको लागि आएको। भन्दा नि अब पिण्डेश्वर बाबा भनेको साउन महिनामा मनले चिताएको पुग्यो भने पुरा होस् भनेर आस्थाको लागि आइन्छ।
भन्दाखेरि 2 लाख कति हामीले अन्दाज गरेका थियौँ, 2 लाख जति आउनु भएको थियो। तर योपल्ट चाहिँ अझै त्योभन्दा बढ्ने चान्सेस हामी देखिरहेको छौँ।
भगवान शिवले समुद्र मन्थन गरेर निस्किएको अमृतको मुख्य पिण्ड नै धरानको विजयपुर रुद्राक्षमय पिण्डेश्वर बाबाधाम भएको विश्वास गरिन्छ। यहाँ चतरा नजिकैको सप्तकोशी नदीबाट खाली खुट्टा पैदल हिँडेर जल चढाउने चलन छ। नेपालकै पवित्र तीर्थस्थल देवघाट धाममा साउने सङ्क्रान्ति मेला सुरु भएको छ। हिन्दू धर्म संस्कारमा साउन महिनालाई वर्षकै सबैभन्दा चोखो महिनाका रूपमा लिएर देवघाटमा स्नान गर्ने गरिन्छ। साउनको सोमबार पवित्र दिनका रूपमा मानिँदै आएकाले आज देवघाटमा विशेष मेला लागिरहेको छ। देवघाटमा भक्तजन आएर स्नान गर्ने, पवित्र जल चढाउने र शिवको आराधना गर्ने चलन रहेको छ। साउने सोमबार देवघाटमा बोलबम मेला समेत लाग्ने गरेको छ। नदीमा पानीको बहाव बढेकाले कुनै घटना नहोस् भनेर देवघाट क्षेत्र विकास समितिले विशेष सुरक्षा व्यवस्था समेत मिलाएको छ। कुनै दुर्घटना नहोस् भनेर स्वयंसेवक र डुङ्गा समेत खटाइएको छ। बाटो, खानेपानी, विद्युत लगायतको पनि व्यवस्थापनको काम गरिएको छ। यसैगरी अर्घाखाँचीको भक्ति टोला चुत्राबेसी स्थित सिद्धेश्वर शिवालय मन्दिरमा पनि साउने सोमबारको मेला लागेको छ। मेला शुभारम्भको अवसरमा सिद्धेश्वर शिवालय मन्दिरबाट चुत्राबेसी र सन्धिखर्क बजारसम्म कलश यात्रा गरिएको छ। साउनका सोमबार मन्दिरमा जल चढाउँदा मनले चिताएको पूरा हुने धार्मिक विश्वास छ।
बृहत्तर जनकपुर क्षेत्र विकास समितिले जलेश्वरनाथ महादेव मन्दिरको मूलद्वार बनाउन भन्दै मन्दिरको पुरानो सिंहद्वार भत्काएपछि त्यसको विरोध सुरु भएको छ। महोत्तरीका बासिन्दाले मन्दिरको ऐतिहासिक द्वार भत्काउने कामलाई विकासका नाममा विनाश भनेर आलोचना गरेका छन्।
हालसालै जलेश्वर महादेव मन्दिरको मूलद्वार बनाउने भन्दै पुरानो र जलेश्वरनाथ महादेव मन्दिरको पहिचान र मौलिकता झल्किने सिंहद्वार डोजर लगाएर भत्काइएको हो। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको उक्त कामप्रति स्थानीयले असन्तुष्टि जनाएका छन्। मठ मन्दिर र पौराणिक सम्पदाको पहिचान नमेटिने गरी नयाँ संरचना निर्माण गर्नुपर्नेमा त्यसको विपरीत काम भएको स्थानीयको आरोप छ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले पुरानो र मौलिक जलेश्वरनाथ महादेव मन्दिरको मूलद्वार भत्काएपछि मन्दिर नै कुरूप बन्न पुगेको छ। मूलद्वार भत्काउनु पहिले नै केही स्थानीयले मन्दिरको मौलिक पहिचान नमेटिने गरी नयाँ संरचना निर्माण गर्न आग्रह गरेका थिए। तर बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले स्थानीयको आग्रहलाई बेवास्ता गर्दै रातारात मन्दिरको मूलद्वार डोजर लगाएर भत्काएको थियो। जलेश्वर क्षेत्रकै प्रसिद्ध मन्दिरको रूपमा रहेको जलेश्वरनाथ मन्दिर महादेवको पुरानो मूलद्वारले मन्दिरको पहिचान दिलाउँदै आएको थियो। तर पहिचान मेट्ने गरी द्वार भत्काएपछि यो विषय अहिले अदालतसम्म पुगेको छ। मन्दिरको पुरानो सिंहद्वार भत्काएको विषयमा बृहत्तर जनकपुर क्षेत्र विकास परिषदसँगै अध्यक्ष रामकुमार शर्मा सहितका सरोकारवालालाई उच्च अदालतले उपस्थित हुन आदेश समेत गरेको छ। परिषदले ब्रक्य हाइडी कामाख्या जोइन्ट भेन्चर कोटेश्वरलाई असार मसान्तभित्र काम सम्पन्न गरी 99,10,483 रुपियाँ उक्त द्वार बनाउने ठेक्का दिएको थियो। माध्यमिक परिक्रमा पहाडी स्थल सुधार योजना अन्तर्गत उक्त मन्दिरको मूलद्वार निर्माण गर्न लागि हो।
सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले आज प्रधान न्यायाधीशको रूपमा शपथ ग्रहण गरेका छन्। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पराजुलीलाई प्रधान न्यायाधीश नियुक्त गरेकी हुन्। पराजुलीले आज राष्ट्रपति भण्डारीबाट शपथ ग्रहण गरेका छन्। शपथ ग्रहण पश्चात आजै सर्वोच्च अदालत पुगेर उनले औपचारिक रूपमा कार्यभार सम्हालेका छन्। संसदीय सुनवाई विशेष समितिले प्रधान न्यायाधीशमा प्रस्तावित गोपाल प्रसाद पराजुलीको नाम हिजो सर्वसम्मतिले अनुमोदन गरेको थियो। तात्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको पदावधि सकिएपछि वरिष्ठताको आधारमा पराजुलीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिरहेका थिए। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयको विस्तारित बैठक आज बसिरहेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनको समीक्षा र पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न बैठक बोलाएका हुन्। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले समसामयिक राजनीतिक परिस्थितिबारे प्रतिवेदन र 75वटै जिल्ला समितिका इन्चार्जले जिल्लाको समग्र अवस्थाका बारेमा पार्टी नेतृत्वलाई जानकारी गराउने बताइएको छ। माओवादी केन्द्रका नेताहरूले बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा हुने जानकारी दिएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा कोटेश्वरमा बसिरहेको बैठकमा सरकार विस्तार लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। बैठकमा 2 नम्बर प्रदेशमा निर्वाचनको तयारीका विषयमा पनि छलफल हुनेछ। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
भत्काइएका सडक पुनर्निर्माण नहुँदा राजधानीमा दुर्घटनाको जोखिम। ढलले बगाएर बालिकाको मृत्यु भएको घटनालाई लिएर सरकारी निकाय भने आरोप प्रत्यारोपमा। प्रधान न्यायाधीशमा नियुक्त गोपाल प्रसाद पराजुलीद्वारा पद तथा गोपनीयताको शपथ, आजै कार्यभार ग्रहण। साउन महिनाको पहिलो सोमबार भगवान शिवको पूजा आराधना गरी मनाइँदै देशभरका शिवालयमा श्रद्धालुको घुइँचो। स्थानीय तह निर्वाचनको समीक्षा गर्न माओवादी केन्द्रको केन्द्रीय कार्यालय विस्तारित बैठक जारी। परिवर्तित राजनैतिक अवस्थाबारे पनि छलफल हुने। र एसिड आक्रमणका घटना बढ्न थालेपछि दोषीलाई दिइने सजायबारे समीक्षा गरिने बेलायत सरकारको घोषणा। आजीवन कारावासका लागि सिफारिस गर्ने तयारी। अब बाँकी खबर।
महोत्तरीका नदी र खोलाबाट अनाधिकृत रूपमा ढुङ्गा, गिटी र बालुवा जस्ता नदीजन्य सामग्री संकलन गर्ने दर्जनौं सवारी साधन नियन्त्रणमा लिएको छ। जिल्ला समन्वय समितिले असार 1बाट नदीजन्य सामग्री संकलनमा रोक लगाए पनि उत्खनन नरोकिएपछि प्रहरीले त्यस्ता साधन नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार 5 दिनमा 32वटा ट्र्याक्टर, एक्जाभेटर, ट्रक लगायतका गाडी नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाएको छ। जिल्ला समन्वय समितिले ढुङ्गा, गिटी लगायतका उद्योगको नदीजन्य सामग्रीको मौजात प्रमाणीकरण नहुँदासम्म खरिद बिक्रीमा प्रतिबन्ध लगाएको छ। तर व्यवसायीहरूले समितिको निर्णय व्यवस्था गर्दै संकलन र बिक्री गर्न थालेपछि स्थानीय प्रहरीको सहयोगमा जिल्ला समन्वय समितिले नदीजन्य सामग्री बोक्ने सवारी साधन नियन्त्रणमा लिन थालेको हो। निर्वाचन आयोगले प्रदेश र केन्द्रका लागि मतदाता नामावली दर्ता सुरु गरेपछि क्षेत्रीय निर्वाचन कार्यालय बाँकेमा नाम लेखाउनेको घुइँचो लागेको छ। आयोगले नाम दर्ताका लागि 15 दिनको समय दिएर आइतबारबाट नाम संकलन थालेपछि 18 वर्ष उमेर पुगेका र यसअघि नाम छुटेका धेरै मानिस नाम दर्ताका लागि पुगेका हुन्। स्थानीय निर्वाचन भर्खरै भएकाले निर्वाचनको महत्व बुझेर धेरै मानिस नाम दर्ताका लागि आएको क्षेत्रीय निर्वाचन कार्यालयले जानकारी दिएको छ।
को लागि निर्वाचन आयोगले जो छुट्नु भएको छ र जो 18 वर्ष उमेर पुरा हुनुभएको छ अथवा 16 वर्षमै भए पनि नागरिकता प्राप्त गर्नुभएको छ, उहाँहरूको लागि विशेष कार्यक्रमको लागि यो 15 दिनको लागि निर्वाचन आयोगले यो तयार गरेको।
आइतबार नामावली फारम भर्ने मतदाता धेरै आएकाले कर्मचारीलाई भ्याइ नभ्याइ समेत भएको थियो। निर्वाचन आयोगले साउन 1 गतेदेखि 15 गतेसम्म देशभरकै जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली संकलन गरिरहेको छ। पर्साको विश्रामपुर बहुदरामाई गाउँपालिकामा रहेको सयौं बिघा धान खेत वर्षाको पानीले डुबानमा परेको छ। भर्खरै रोपाइसकेको खेत डुबानमा परेपछि स्थानीय किसान मारमा परेका छन्।
केही दिन अघिसम्म वर्षा नभएर नहरमा पानी नआएको चिन्ता गर्ने विश्रामपुर बौद्धरामाईका किसान अहिले डुबानको मारमा परेका छन्। केही किसान बीचको जग्गा विवादले पानी बग्ने मुहान थुनिएपछि भर्खरै रोपेको धान बाली समेत नष्ट भएको छ। विश्रामपुर बौद्धरामाई गाउँपालिका 1मा रहेको सयौं बिघा खेत वर्षाको पानीले डुबानमा परेको हो। स्थानीय वीरबहादुर कुर्मी, भोरी कुर्मी र मुना कुर्मीले आफ्नो निजी खेत रहेको भन्दै पानी बग्ने ठाउँ थुनेपछि जमिन डुबानमा परेको स्थानीय किसान बताउँछन्।
त्यो पानीको मुहान बाँध्ने त कसैलाई अधिकार हुँदैन नि त।
हाँ, उहे न पूछता, उ तो लिखल बात मानत ना बहे देम हम तो 100 बीघा बर्बाद हो गई।
बरखा के आवे के भवटा गम्हरिया के पानी सब आवेला। ई पानी के बहतर बहतर मुँहे रोक देले बा आदमी, ओ से पानी पूरा जमा हो गइल बा। और पानी काटे खातिर आदमी जाता, जय जगरा खातिर उ नहीं काटे देत। पानी बहुत तूफान पानी बा, 100 बीघा से बेसी जमीन में नुकसान बा।
100 बीघा जमीन सब रोकल।
पानीको नहर थुनिएपछि 10 जना भन्दा बढी स्थानीयको सयौं बिगहामा रोपिएको धान खेतसँगै केही स्थानीयको घरमा समेत क्षति पुगेको छ।
पहिले तितौवा रहे, पहिले तितौवा जमी रहे।
गाउँका 3 जनाले आपसी रिसिभेका कारण मुहान थुनेर दर्जनौं व्यक्तिका खेत डुबानमा पार्दा पनि गाउँपालिकाले समस्या समाधानका लागि पहल नगरेको गुनासो विश्रामपुर बहुदरामाईका स्थानीय गरिरहेका छन्।
सिडिओले भनिरहेको छ गाउँमा गएर मिलेर आऊ। त सिडिओ जब यो जिल्लाको एउटा प्रशासन हो, जिल्लाको हेरदेख गर्ने मान्छे हो, त्यो सिडिओले आएर त्यो जनताको चित बुझाएर त्यो गर्नुपर्छ कि गाउँले आफै झगडा आफै मिलाउन सक्छ? यो सिडिओ काम हो नि गर्ने। प्रशासनले केही काम यसमा गरेका छैन, प्रशासनले ठुक्राएर बेलाइदिएको छ।
डुबान समस्या लिएर जिल्ला प्रशासन कार्यालय पर्सामा उजुरी दर्ता भए पनि त्यसको सुनवाई भएको छैन। प्रमुख जिल्ला अधिकारी केशवराज घिमिरेले पनि गाउँको समस्या गाउँमै समाधान गर्नु भनेर फर्काएको स्थानीयको आरोप छ। गाउँका ठूलाबडाले गरेको अन्यायमा प्रशासनले कुनै सुनवाई नगरेपछि पीडित झन पीडा खेप्न बाध्य छन्।
पहिले तितौवा रहे, पहिले तितौवा जमी रहे।
रामेछापको लिखु गाउँपालिकाको छत्तीवन खोलामा आएको बाढीका कारण गएको पहिरोमा परेर ज्यान गुमाएका परिवारलाई सरकारले आज राहत उपलब्ध गराउँदैछ। जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत सरकारले पहिरो गएको स्थानमै पुगेर बालकुमारी खत्री र वासुदेव कार्कीका परिवारलाई तत्काल 1 लाख रुपैयाँ राहत, 40,000 रुपैयाँ क्रिया खर्च, 15,000 रुपैयाँ तत्काल अस्थायी बासका लागि उपलब्ध गराउन लागेको हो। बाढीमा परेर घाइते भएका 9 जनालाई सरकारले हिजो नै हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँको ट्रामा सेन्टरमा उपचार गराइरहेको छ। राहत, उद्धार र खोजी कार्यमा तीव्रता दिन सम्बन्धित निकायलाई निर्देशन दिइसकेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। तनहुको ब्यास नगरपालिकाका इसाई धर्मावलम्बीले मृत्यु संस्कारका लागि जग्गा उपलब्ध गराउन माग गर्दै आज ब्यास नगरपालिकामा धरना दिएका छन्। ब्यास नगरपालिका 11 को निर्भुमा इसाई धर्मावलम्बीहरूले मृत्यु संस्कारका लागि खरिद गरिएको जग्गामा स्थानीयले अवरोध गरेपछि स्थानीय इसाईहरूले नगरपालिकाको ध्यानाकर्षण गराएका हुन्। 6 वर्ष अगाडि जग्गा किनिएको स्थानमा स्थानीयको अवरोधले मृत्यु संस्कार हुन नसकेपछि नगरपालिकाको ध्यानाकर्षण गराइएको ब्यासनगर इसाई समाजले जानकारी दिएको छ। शनिबार ब्यासकी एक महिलाको मृत्युपछि उक्त स्थानमा मृत्यु संस्कारको प्रयास गरे पनि स्थानीयले अवरोध गरेका थिए। नेपाल प्रहरीले 35 जना प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्रहरी उपरीक्षक एसपीमा बढुवाका लागि सिफारिस गरेको छ। बढुवा समितिले 35 जना डीएसपीलाई एसपीमा बढुवाका लागि सिफारिस गरेको हो। यसअघि प्रहरीले 25 जना एसपीलाई एसएसपीमा, 11 डीआईजीलाई एआईजीमा र 15 एसएसपीलाई डीआईजीमा बढुवाका लागि सिफारिस गरिसकेको छ। मोरङको कानेपोखरी गाउँपालिकामा एकजना भारतीय नागरिक मृत अवस्थामा फेला परेका छन्। भारतको आसामको कोकराझार जिल्ला पाटगाउँ निवासी चन्द्र रोय मृत अवस्थामा फेला परेका हुन्। रोयको शव कानेपोखरी गाउँपालिका 6 सुन्तली स्कुल छेउको जंगलमा फेला परेको हो। स्थानीय लालबहादुर श्रेष्ठकोमा पाहुना लाग्न आएका रोय असार 31 गतेबाट बेपत्ता भएका थिए। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। निर्माणाधीन कावेली करिडोर 132 केभी राष्ट्रिय प्रसारण लाइन विस्तारमा ढिलाइ भएको छ। स्थानीयको अवरोधका कारण इलामको सिद्धिथुम्कामा 2 महिना यता करिडोरको काम ठप्प हुँदा पाँचथर, तेह्रथुम, ताप्लेजुङ र इलामबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न ढिलाइ भइरहेको छ।
कोरिडोरले प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन विपरीत ट्रान्समिसन लाइन विस्तार सुरु गरेको भन्दै स्थानीयले काममा अवरोध गरेका हुन्। स्थानीयको अवरोधपछि इलामको देउमाई नगरपालिका 7 को पञ्चमी बजार क्षेत्रमा प्रसारण लाइनको टावर राख्ने र तार टाँग्ने लगायतका काम ठप्प भएका छन्। कोरिडोरको काम रोकिएपछि टावरका लागि आवश्यक सामग्री अलपत्र परेका हुन्। मानवीय बस्तीलाई जोगाएर मात्रै प्रसारण लाइन विस्तार गर्न माग गर्दै स्थानीयले निर्माणमा अवरोध गरेको कावेली आयोजनाले जनाएको छ।
लाइन मुनि परेका भौतिक संरचना उठेका जग्गाहरू छन् वा घरहरू छन्, त्यो घरहरूको हामी 100% पैसा दिन्छौँ, यसमा दुई मत छैन। रह्यो कुरो चाहिँ किन मैले अघि भनेको जग्गाको हकमा घरहरू छन्, त्यो घरहरूको हामी 100% पैसा दिन्छौँ, यसमा दुई मत छैन। हकमा हामी चलन चल्तीमा नेपालभरिमै हाम्रो 10% त्यही अनुसार नै दिनेछ।
स्थानीयवासीले जग्गाको मुआब्जा, पुनर्वास, रोजगारी, क्षतिपूर्ति लगायतका विभिन्न माग गर्दै निर्माण कार्यमा अवरोध गरिरहेका छन्। 100% क्षतिपूर्ति र मुआब्जा वितरण नभएसम्म काम हुन नदिने अडान उनीहरूको छ।
बारीको बीचबाट टोटली जान्छ, बारीको बीचबाट गइदिन्छ तार, त्यहाँबाट गएपछि दायाँ बायाँ त तपाईँको जम्मै सकिन्छ। त्यो तपाईँको हामीलाई त के चाहिँ नि यहाँ पहिलो कुरा त हाम्रो सहर भने सार भन्ने हो होइन।
त्यति 6.5 रोपनी त्यति चाहिँ काटिएको छ, त्यति चाहिँ काटिएको छ। यो कोरिडोरको चर्चा चलेदेखि नै।
बजार र मानव बस्तीमा पर्ने क्षेत्रमा विद्युत टावर सार्नुपर्ने माग स्थानीयको छ। कोरिडोरले भने टावर सार्न नसकिने तर आयोजना प्रभावितलाई उचित मुआब्जा र क्षतिपूर्ति दिने बताउँदै आएको छ। वातावरणीय मूल्याङ्कनमा बजार क्षेत्रमा टावर नपर्ने र सिद्धिथुम्काका 3वटा मात्रै टावर बनाउने भनिएकोमा 11वटा टावर राखिएपछि स्थानीय आक्रोशित भएका हुन्। कोरिडोरले 86 घर प्रभावितको सूचीमा राखे पनि 140 भन्दा बढी परिवार समेट्नुपर्ने स्थानीयको माग छ। प्रसारण लाइन विस्तारमा अवरोधले पाँचथर, तेह्रथुम, ताप्लेजुङ र इलामको विभिन्न जलविद्युत आयोजनाद्वारा उत्पादित विद्युत खेर गइरहेको छ। झापाको दमकदेखि इलाम हुँदै पाँचथरको अमरपुरसम्म 90 किलोमिटर राष्ट्रिय प्रसारण लाइनको इलामको गोदकमा सब स्टेशन निर्माण पूरा भए पनि इलामदेखि पाँचथरसम्मको हाई टेन्सन टावर निर्माण र तार विस्तार कार्य ढिलाइ भएको छ। विश्व बैंकको आर्थिक सहयोगमा 2 अर्ब 58 करोड रुपैयाँको लागतमा निर्माणाधीन 132 केभी प्रसारण लाइन निर्माणको काम भारतीय कम्पनी जगवर ओभरसिज र स्तर जेभी प्रणालीले गर्दै आएको छ। एभी न्यूज खबरका लागि इलामबाट यम लिम्बुको रिपोर्ट।
सिन्धुलीको विमान क्षेत्रमा व्यावसायिक रूपमा सामूहिक गाई पालन व्यवसाय सुरु भएको छ। गाई भैँसी जस्ता घरपालुवा पशुहरूका लागि आवश्यक पौष्टिक किसिमका घाँस परालको भण्डार रहेकाले विमान क्षेत्रमा पछिल्लो समय पशुपालन व्यवसाय फस्टाएको हो।
दूध उत्पादनमा सिन्धुलीलाई आत्मनिर्भर बनाउने उद्देश्यले कमलामाई नगरपालिका भिमान र पन्नेसीका किसानहरूलाई गाई तथा बाछीहरू वितरण गरिएपछि व्यावसायिक रूपमा गाई पालन सुरु भएको हो। पशु सेवा कार्यालय सिन्धुलीको आर्थिक सहयोगमा स्थानीय कृषि सहकारी संस्थाले किसानलाई अनुदानमा गाई वितरण गरेपछि किसानहरू व्यावसायिक गाई पालन प्रति आकर्षित भएका हुन्।
कृषकहरूले यो पशुपालनबाट भनौँ उनीहरूको मलहरू निकाल्छन्, तरकारी फलाउँछन् अनि अर्ग्यानिक तरकारी खाएर उनीहरू निरोगी हुन्छन्, स्वस्थ हुन्छन्। त्यसले पनि भोलि उनीहरू स्वस्थ हुनु नै सबैभन्दा ठुलो हाम्रो राज्यको धन हुने।
जिल्ला पशु सेवा कार्यालय सिन्धुलीले मध्य पहाडी तथा हुलाकी राजमार्ग दूध उत्पादन कार्यक्रम अन्तर्गत गाई वा बाछी 10,000 का दरले अनुदान उपलब्ध गराएपछि भिमान पन्नेसीका किसानहरूले घरैपिच्छे गाई पालन सुरु गरेका हुन्। सिन्धुलीको भिमान पन्नेसी क्षेत्र पशुपालनका लागि डाले घाँस र पराल छवाली समेतको भण्डार भएकाले उपयुक्त देखिएको जिल्ला पशु सेवा कार्यालयले किसान लक्षित कार्यक्रमलाई अघि बढाएको हो।
सिन्धुली जिल्लाभरिलाई चाहिँ दुध आत्मनिर्भर बनाउने लक्ष्य हो र हरेक धुरीमा एउटा गाई हाम्रो वडामा बान्ने पाल्ने लक्ष्य छ र यो चाहिँ राष्ट्रिय कार्यक्रम हो। हामीले
हालै भिमानको बथान चौडीका किसानका लागि जिल्ला पशु सेवा कार्यालयले कुल 200 अनुदानका गाई पनि वितरण गरेको छ। चितवनबाट ल्याइएको 200 गाई र बाछी पशुपालक किसानहरूलाई निशुल्क वितरण गरिएको हो। भिमान पन्नेसी क्षेत्रमा व्यावसायिक रूपमा गाई पालनसँगै आगामी दिनमा न्यूनतम 8,000 देखि 20,000 लिटरसम्म दूध उत्पादन गरी करिब 500 लिटर क्षमताको चिस्यान केन्द्र सञ्चालन गर्ने लक्ष्य रहेको जनाइएको छ।
घाँस परालको भण्डार रहेको सिन्धुलीको भिमान पन्नेसीमा व्यावसायिक रूपमा पशुपालन गर्न थालिएपछि दुग्ध उत्पादनमा देशलाई आत्मनिर्भर गराउन सहयोग पुग्ने भएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, भिमान, सिन्धुलीमाडी।
मिर्चैयादेखि कल्याणपुर हुँदै सिराहासम्म पुग्ने राजमार्गको पिच केही वर्षमै जीर्ण बनेको छ। जिल्ला विकास समिति सिराहाले आर्थिक वर्ष 69-70 मा करिब 6 करोड रकम खर्चिएर गरेको पिच उक्किएपछि अहिले त्यो सडक सवारी साधन सञ्चालन नै गर्न नसक्ने अवस्थामा पुगेको हो।
मिर्चैयादेखि कल्याणपुर हुँदै सिराहा सदरमुकाम पुग्ने यो सडकमा वर्षातको समयमा यात्रु र सवारी चालकले सबैभन्दा बढी शास्ति बेहोर्नुपर्छ। ओटासिस पिच कमसल किसिमको पिच मानिए पनि 5 वर्षसम्म टिक्ने हुन्छ, तर यो सडक ओटासिस गरिएको 5 वर्ष पुरा नगर्दै त्यसको नामो निशान मेटिएको छ। 20 किलोमिटर लामो यो सडकमा सुनकोशी मैना चुली र रमण कन्स्ट्रक्सन कम्पनीले पिचको काम गरेका हुन्। काम पुरा नहुँदै भत्कन सुरु भएको उक्त सडकको ओटासिस भत्केर अहिले पिच सडक ग्राभेलमा परिणत भएको छ। सडक निर्माण तथा मर्मतमा अनियमितता र कमसल काम गरिएका कारण अहिलेको अवस्था आएको सिराहाका स्थानीय विकास अधिकारी पनि स्वीकार्छन्।
पहिला चाहिँ जुन कामहरू भयो, मैले पनि सुनेको छु, मभन्दा अगाडिको कुराहरू छ, त्यति राम्रो काम भएन भन्ने कुराहरू। त्यसले गर्दा पटक पटक चाहिँ मर्मत गरिराख्नुपर्ने चाहिँ आवश्यकता छ। त्यो गरी पनि रहेका छौँ र फेरि यसपालि पनि त्यो मर्मत गर्नुपर्ने अवस्था छ। तर त्यो भनेको अल्पकालीन उपाय मात्र हो। दीर्घकालीन उपायको रूपमा कस्तो छ भने त्यो एसएनआरटिपीमा त्यो स्वीकृतिको क्रममा छ र त्यो योजना स्वीकृति भयो भने त्यो पुरै पिचै हुने अवस्था हुन्छ।
त्यति बेला नै स्थानीयले जिल्ला विकास समिति पुगेर सडकमा गुणस्तरीय काम गराउनु पर्ने माग गरेका थिए। तर जीविसका तत्कालीन स्थानीय विकास अधिकारी र इन्जिनियरहरूले चासो नदिँदा अहिले सडक जीर्ण बनेको छ। अहिले सडकमा ठुल्ठुला खाडल मात्र बनेका छैनन्, पानी जमेर पोखरीकै स्वरूपमा परिणत भएको छ। सडक बिग्रेपछि सार्वजनिक यातायातका साधन चल्न समेत छाडेको छ। भाडाका बस चल्न छाडेपछि सो क्षेत्रका जनतालाई सदरमुकाम पुग्न चुहरवा सिराहाको वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने बाध्यता छ,
आब जेना जे हइ से आब अहाँ सब जे हइ से विचार करियौ, देखियौ केना की हइ जे मतलब ठेकेदार निमन मिलतै, एहिपर माटि सबेरमे धरेबतै, गिट्टी सब जे हइ से दितै।
पोखरी भऽ गेलै। आब रवैया देखियौ ने, माटि टिपर चलै है, गाड़ी सब चलै है, काम धन्धा कोनो पैसा कौड़ी पठेबे नहि करै सबमे।
ए, सड़क डुप्लीकेट काम भेल रहै एहिमे कालो पत्रमे।
पूरा डुप्लीकेट, कालो पत्र भेबे नहि कयल है, बुझियौ ने।
जसका कारण दोब्बर समय र गाडी भाडा खर्चिनु परेको छ। सडकका दायाँ बायाँका बासिन्दाहरूलाई पैदल हिँड्न पनि शास्ति भोग्नु परिरहेको छ। टेम्पो, अटो रिक्सा र मोटरसाइकलमा सवार गर्नेहरूले पनि दुर्दशा भोगेर गन्तव्यमा पुग्न बाध्य छन्। सडक अवरुद्ध हुँदा कल्याणपुर नगरपालिकासम्मको आवागमन नै बन्द भएको छ। यो सडक खण्डमा तत्कालीन जिल्ला विकास समिति सिराहाले गत आर्थिक वर्षमा 6 करोड बजेट खर्च गरेर ओटासिस पिच गराएको थियो। त्यसैगरी पिच हुनु अगाडि लगातार 3 आर्थिक वर्षदेखि यही सडक मर्मत गर्नका लागि करिब 1 करोडको ग्राभेल हालिएको जिल्ला समन्वयन समितिको तथ्याङ्कले देखाउँछ। सन्तोष यादव, सिराहा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा।
अब अन्तर्राष्ट्रिय खबर। बेलायत सरकारले देशमा एसिड आक्रमणका घटना बढ्न थालेपछि दोषीलाई दिइने सजायबारे समीक्षा गरिने घोषणा गरेको छ। गृहमन्त्री एम्बर रडले दोषीलाई आजीवन कारावासको सजायका लागि सिफारिस गर्न सक्ने सम्भावना औँल्याएकी हुन्। उनले एसिड आक्रमणका दोषीलाई पूर्ण रूपमा कानुनको शक्ति महसुस गराउन चाहेको जानकारी दिएकी छन्। एसिड र त्यस प्रकृतिका पदार्थलाई खतरनाक वस्तुको सूचीमा राख्ने वा नराख्ने र त्यसको बिक्रीमा प्रतिबन्ध लगाउने वा नलगाउने बारे पनि समीक्षा गरिने बताइएको छ। एसिड आक्रमण लगायतसँग जोडिएका विषयमा हाउस अफ कमन्समा पनि छलफल हुँदैछ। गत साता बेलायतमा एकै रात 5वटा एसिड आक्रमणका घटना भएको बताइएको छ। ती घटनापछि एसिडको बिक्री तथा एसिड राख्न पाउने कानुनी व्यवस्थामा कडाई गर्न माग भइरहेको छ। प्रहरीको नयाँ तथ्याङ्क अनुसार गत अप्रिलसम्म 6 महिनाभित्र एसिड आक्रमणका 400 भन्दा बढी घटना भएका छन्। त्यसमा अधिकांश युवा संलग्न भएको प्रहरीले बताएको छ। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
यति बेला पश्चिमी क्षेत्रको आकाश बादलले ढाकेको छ भने पूर्वी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहेको छ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशभरका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।